Hello guys, hello to everyone, welcome back to my mini vlog. मेरो होममा तपाईहरुलाई स्वागत छ। हजुर, आउनुस् आज हामीहरूको गाउँतर्फको केही छोटो मिनी भ्लग इन्जोय गरौँ। साथै हामीहरूको नजिक हुनुहुन्छ यहाँ भर्खरै भर्खरै तल्ला निस्केको छन्। अनि हामीहरू जान्छौँ बाटोतिर र बाटोतिर जाँदै गर्दा मलाई एउटा कुरा याद आयो। गोजी छाम्दाखेरि मसँग पैसा छ र यो पैसा चाहिँ के कामको लागि छ भनेर भन्दाखेरि मलाई चाहिँ दोकान जानु भन्नुभएको थियो आमाले, होइन? अघि नै पैसा दिनुभएको थियो, म बिर्सिरहेको थिएँ, अहिले भर्खर याद आयो, बाटोमा हिँड्दा हिँड्दै याद आयो। भन्छन् कुनै पनि कुरा हेरा उतो हरायो भने जबसम्म अरूको हातमा टच हुँदैन या त त्यो अरूले छुँदैन तबसम्म याद आउँदैन भन्छन्। त्यसै गरी यो मैले आफैले छोएँ अनि मलाई याद आयो भने जस्तै भयो यहाँनिर चाहिँ। खै के हो के हो यो कुरा, यो हावातालको कुराहरूमा के विश्वास गर्नु के भरोसा गर्नु र, होइन? सबै त्यस्तै हो। यहाँ हामीहरूको छिमेकी हजुर, ला भाउजू मेरो बेर्ने सेर्ने सब बगान छोडेदेखि मेरो सबै कता गयो गयो। बगान नगएको पनि धेरै भयो, अब बगान जानुपर्छ जस्तो छ पत्ता टिप्न। यहाँ हाम्रो चाहिँ रात परिरहेको छ, अब रात पर्दैछ। बेलुकाको कति बज्दैछ, बेलुकाको बज्दैछ ट्याक्कै 5:30 होइन, 6 बज्न आँटिसक्यो। तर पनि अहिलेको यो हेर्न सक्नुहुन्छ उज्यालो नै छ अहिलेसम्म। घाम चाहिँ बल्ल बल्ल डुबेको छ। अनि यहाँ चाहिँ मजाको लिची फलेको छ। यहाँ चाहिँ कता कतैतिरको लिची चाहिँ पाकिसकेर खाएर सिद्धिन आँटिसकेको छ, तर यहाँ चाहिँ अलिक ढिलो हुँदैछ। अनि अझै के भन्नु अब, सब सुनसान। ऊ घाम डुबेको होला भनेको घाम पनि डुबेको छैन अहिलेसम्म। त्यसै गरी यहाँ चाहिँ छ मेदलाको बिरुवा, मेदलाको बोट होइन, मेदला भन्छ क्या यसलाई चाहिँ, यसलाई मेदला भन्छ नि त। अनि यसलाई चाहिँ प्रायः जसो अहिले त्यति खासै रोपिँदैन। अनि पहिला पहिला चाहिँ निकै नै रोप्ने गर्थ्यो, तर अहिले चाहिँ यहाँ अरूभन्दा पनि यहाँ यति छ। अनि खालतिरको खेततिर चाहिँ हुन्छ, अनि बाँकी सब भन्ने त त्यति नै हो। तिर हामीहरूको बुवाहरू बसिराख्नु भएको छ, बसेर गफगाफ गरिराख्नु भएको छ। त्यसै गरी म चाहिँ घुम्दा घुम्दै यहाँसम्म आइसकेको छु अहिले। कहाँ भनेर भन्दाखेरि यो चाहिँ हामीहरूको घर नजिकै रहेको जडीबुटी हो होइन, जडीबुटी भन्छ, यतातिर छ त्यो जडीबुटी भन्ने चाहिँ। घाम चाहिँ मजाको देखिरहेको छ अरूभन्दा पनि, यहाँ भिडियोमा क्यामेरामा चाहिँ आएन छ मजाले। ए यहाँनिर म चाहिँ यहाँ लिची खान्छु भनेर आएको थिएँ, तर लिची खानु दिनु भएन। यहाँ हामीहरूको बुवा ड्युटी गर्नुहुन्छ र उहाँले चाहिँ यस्तो यहाँको बोट बिरुवाहरू लिची आँप जस्तो फलेको केही पनि टिप्न दिनुहुन्न। त्यसैले म चाहिँ हेरेर हेरिकन मात्रै आउँदैछु, खाना चाहिँ खाइनँ। अब घरतिर लाग्दैछु साथीहरू।